नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल असोज 2 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ सदा जस्तै म भिक्षु एमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुभएका देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, भगवान बुद्धका कल्याणकारी मङ्गलकारी उपदेशहरू देशना गर्ने श्रवण गर्ने क्रममा आज तपाईहरूको लागि विशेषतः बुद्ध शासनमा चक्षु यानि कि आँखा, दुई किसिमका चक्षुहरूको व्याख्या गरिएको छ। एउटा मंस चक्षु र अर्को ज्ञान चक्षु। र मंस चक्षु भनेपछि हामीले साधारणतः जुन किसिमले हामीले देखिने हेर्ने यो चक्षु, हामीसँग भएका यो दुईटा आँखाहरूलाई मंस चक्षु भनेर भनिन्छ। त ज्ञान चक्षु भनेर पनि छ। ज्ञान चक्षु भनेको भित्रको आँखा, भित्री आँखा, जसलाई हृदयको आँखा पनि भनिन्छ र ज्ञानद्वारा देखिने आँखा। यसरी दुई किसिमका चक्षुहरू मध्येमा मंस चक्षु र ज्ञान चक्षु भनेर विभाजन गरिएको छ। त हामीले यो जीवन र जगतलाई देखिने यो मंस चक्षु र ज्ञान चक्षुले देखिने विषयवस्तु भने फरक फरक छ। मंस चक्षुले देख्ने एउटै किसिमको हुन्छ भने ज्ञान चक्षुले देख्ने अर्कै किसिमको हुन्छ। यो जीवन र जगतलाई यो मंस चक्षुले देखिएका सबै कुराहरू सही नै हुन्छ भन्ने हुँदैन, सही नै हुन्छन् भन्ने पनि हुँदैन। मंस चक्षुले त भौतिक रूपमा मात्रै देखिन सक्छ, तर ज्ञान चक्षुले यो जीवन र जगतको यथार्थतालाई देखिन्छ, सत्यता यथार्थतालाई देखिन्छ। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार हामीमा मंस चक्षु मात्रै भएर पनि जीवन र जगतलाई यथार्थ परमार्थ रूपमा देख्न सकिँदैन। जीवन र जगतलाई यथार्थ र परमार्थ रूपमा देख्नको लागि त ज्ञान चक्षु नै चाहिन्छ, ज्ञान चक्षु नै चाहिन्छ। त्यसैले स्वभावतः हामी जन्म हुने बित्तिकै हामीले मंस चक्षु लिएर हामी जन्म हुन्छौँ भने एक दिन हामी जन्म लिइसकेपछि मर्नुपर्छ। मर्दै गर्दाखेरि ज्ञान चक्षु लिएर मर्नुपर्छ अरे, ज्ञान चक्षु लिएर मर्नुपर्छ। अनि मात्रै हामी अन्धकारमा पर्दैनौँ, अनि मात्रै हामी दुःखमा पर्दैनौँ, अनि मात्रै हामी दुर्गतिमा झर्दैनौँ। यदि कसैले जन्मिँदाखेरिकै मंस चक्षु मात्रै लिएर मर्यो भने त्यो मंस चक्षु त जलाइन्छ आगोमा। यदि तपाईसँग ज्ञान चक्षु भएन भने त्यो मंस चक्षु जलिसकेको कारणले गर्दाखेरि मृत्यु पश्चातको तपाईको जीवन के हुन्छ? अन्धकार हुन्छ, अन्धकार हुन्छ। किन भन्दाखेरि आँखाले देख्न पाएन भने यो जीवन र जगत त अन्धकार हुन्छ, जीवन र जगत अन्धकार हुन्छ। त्यसैले जन्मिँदाखेरि हामीले मंस चक्षु मात्रै लिएर जन्मिएको भए तापनि यो जीवन बाँचिरहँदाखेरि र यो जीवनबाट मृत्यु भएर जाँदाखेरि र अर्को जन्म लिँदाखेरिसम्मको लागि हामीले ज्ञान चक्षु लिएर मर्नुपर्छ, ज्ञान चक्षु लिएर अर्को जन्म लिनुपर्छ। भगवान बुद्धको शिक्षाले हामीलाई यसरी प्रोत्साहित गरिरहेको छ। तपाईहरूले अनुभव गर्नुभयो कि भएन? तपाईहरूले अनुभव गर्नुभयो कि भएन? त्यसैले उपासक उपासिकाहरू, यो मंस चक्षुले जति कुराहरू देख्छौँ नि, आकार, प्रकार, रूप, रङ्ग मात्रै हो देखिने। यो आकार, प्रकार, रूप, रङ्ग मात्रै सत्य, तथ्य, यथार्थ, परमार्थ होइन। यो आकार, प्रकार, रूप, रङ्ग भित्र लुकेको सत्य, तथ्य, यथार्थ, परमार्थलाई देख्न सक्नु यो जीवनको सार हो। त्यसको लागि ज्ञान चक्षु चाहिन्छ भनेर बुझ्नुपर्छ उपासक उपासिकाहरू, बुझ्नुपर्छ। अब हुन त यो संसारमा ज्ञान चक्षु भनेर थरी थरीका चक्षुहरू छन्। त भगवान बुद्धको शिक्षा अनुसार यी ज्ञान चक्षुहरू कति किसिमका हुन्छन् र ती के के हुन् भन्ने कुरालाई पनि अलिकति हामीले बुझ्नुपर्छ। आज तपाईहरूको लागि यही ज्ञान चक्षु, अब मंस चक्षु त यही हो क्यारे होइन, यो दायाँ बायाँ चक्षु नै हो, मासुले बनेको चक्षु, मंस चक्षु होइन। अर्को चक्षु ज्ञान चक्षु भनेर भन्दै गर्दाखेरि यो ज्ञान चक्षु कति प्रकारका रहेछन् त भगवान बुद्धको शिक्षा अनुसार नै आज यस सम्बन्धी अलिकति चर्चा गरौँ जस्तो लागेको छ। किन भन्दाखेरि यो जीवन र जगतलाई बुझ्नको निमित्त होइन, आफू, अरू, परिवार, समाज, राष्ट्र, यो लोक परलोकलाई बुझ्नको निमित्त हामीलाई ज्ञान चक्षु पनि चाहिन्छ, ज्ञान चक्षुको आवश्यकता पर्छ। त्यसैले पनि यो ज्ञान चक्षुको बारेमा हामीले बुझिराख्दाखेरि हामीलाई लाभप्रद नै हुन्छ यो विषय चाहिँ। त्यसैले चाहिँ ज्ञान चक्षु कति प्रकारका हुन्छन् त भन्दाखेरि 5 प्रकारका हुन्छन्। ज्ञान चक्षु भनेको 5 प्रकारका। अब मंस चक्षु भनेको त यही एउटा मात्रै हो होइन, गन्ने हो भने दुईटा मात्रै हुन्छ होइन। त ज्ञान चक्षु भनेको 5 प्रकारका ज्ञानका चक्षुहरू हुन्छन्। ती के के हुन् त भन्दाखेरि सबभन्दा पहिलो ज्ञान चक्षु मध्येमा पहिलो चक्षु भनेको बुद्ध चक्षु। बुद्ध चक्षु भनेको चाहिँ बुद्धमा हुने आँखा, नेत्र, चक्षु, बुद्धहरूसँग हुने चक्षुलाई बुद्ध चक्षु भनेर भनिन्छ। जुन बुद्ध चक्षुले देख्न नसकिने के पनि छैन। जति पनि यो संसारमा चक्षुहरू छन् त्यो मध्येमा पनि सर्वोत्कृष्ट चक्षु भनेको बुद्ध चक्षु। हरेक चिजको बोध गर्न सक्ने चक्षु। यो नाम रूप, यो कारण कार्य, हैन, यो कर्म र कर्मफल, यो लोक परलोक, हैन, हरेक चिजको सत्य, मार्ग, धर्म, ज्ञान आदि इत्यादि यो संसारमा जति पनि चिजहरू छन् नि, सत्य तथ्य यथार्थ परमार्थमा, हैन, टिकिएर उभिएका विषयवस्तुहरू जति पनि छन्, यथार्थ स्वभावलाई चाहिँ सही रूपमा बोध गरी लिन सक्ने चक्षु, देखिन सक्ने, देख्न सक्ने चक्षु, त्यसलाई बुद्ध चक्षु भनेर भनिन्छ, हैन। सत्य तथ्य यथार्थ परमार्थ तालाई बोध गर्न सक्ने बोध भएको चक्षु, बोध गर्न सक्ने चक्षु, प्राप्त चक्षुलाई चाहिँ बुद्ध चक्षु भनेर भनिन्छ, जसमा कुनै कुराको छेकबाड हुँदैन, जुन चक्षुबाट कुनै कुरा, जुन चक्षुमा कुनै कुरा लुकेको हुँदैन, जुन चक्षुलाई कसैले छेकेको हुन सक्दैन। लोक परलोक त्रिलोक यत्र तत्र सर्वत्र देखिन सक्ने, सत्य तथ्य यथार्थ परमार्थ बुझ्न सक्ने चक्षु, जसलाई बुद्ध चक्षु भनेर भनिन्छ। त्यसैले बुद्धहरूको आँखा, बुद्ध चक्षुले जुन यो जीवन र जगतलाई देखिन सक्छ, त्यति हामीले देख्न सक्दैन। जीवन र जगतलाई जति बुद्ध भगवानहरूले बुझ्न सक्छ त्यति हामीले बुझ्न सक्दैनौँ। उहाँहरूले बुझेकोमा केही अंश मात्रै हामीले बुझ्न सके पनि हाम्रो जीवन धन्य हुन्छ, हैन। त्यसैले बुद्धहरूको दृष्टि नै फरक हुन्छ, किन भन्दाखेरि उहाँको चक्षु नै फरक छ। बुद्ध चक्षु भनेको त केही चिज लुकेकै हुँदैन उहाँहरूको दृष्टिमा, उहाँहरूको चक्षुमा। उहाँहरूले नदेख्ने नबुझ्ने भनेकै हुँदैन। हरेक चिजको यथार्थ परमार्थ स्वभावलाई उहाँहरूले बुझेको हुन्छ। त्यसैले प्रज्ञा चक्षु पाँच प्रकारका मध्येमा सबभन्दा श्रेष्ठ चक्षु भनेको चाहिँ बुद्ध चक्षु नै हो। पहिलो नम्बरको चक्षु भनेको बुद्ध चक्षु। त्यसले भगवान बुद्धहरूको चक्षुमा के हुन्छ त भन्दाखेरि यो मैत्री र करुणा गुणधर्मले युक्त भएर उहाँहरूले तथागत चक्षुबाट हामीलाई हेर्नुहुन्छ। हरेक यो नाम रूपको जगतलाई तथागत चक्षुले सत्य तथ्य यथार्थ रूपमा बुझ्न सक्नुहुन्छ, हैन। त यसरी बुद्धहरूको चक्षुलाई बुद्ध चक्षु भनेर ज्ञान चक्षु पाँच प्रकारका मध्ये पहिलो चक्षु भनेर व्याख्या गरिएको छ, हैन। दोस्रो चक्षु भनेको धर्म चक्षु। धर्म चक्षु यो संसारको वास्तविक स्वभाव धर्म के हो भनेर हेर्न सक्ने चक्षु, जसलाई धर्म चक्षु भनेर भनिन्छ। तपाईसँग धर्म चक्षु भयो भने पनि यो नाम रूप यो जगतलाई स्वाभाविक रूपमा तपाईले देख्न सक्नुहुन्छ, हैन, जसलाई हामी धर्मचक्षु भनेर भनिन्छ। धर्मचक्षु यो स्वभाव धर्म के छ त यो संसारको त भन्दाखेरि जसरी बुद्ध चक्षुले यो नाम रूप जगतको बोध गर्न सक्ने चक्षु सत्य तथ्य यथार्थ परमार्थ बोध गर्न सक्ने चक्षु बुद्ध चक्षु भने जस्तो धर्मचक्षुले यो सांसारिक विषयवस्तुहरू, लोक परलोकका विषयवस्तुहरू, जति पनि यो स्वभाव धर्महरू छन्, यसको सत्य तथ्य यथार्थ परमार्थतालाई देख्न सक्ने चक्षु, यानि कि स्वभाव धर्मलाई देख्न सक्ने चक्षु। नाम र रूपको यो जीवन र जगत हो भने यो नाम र रूपको स्वभाव धर्म के हो भन्ने कुरालाई स्पष्ट रूपमा छर्लङ्ग रूपमा देख्न सक्ने चक्षुलाई चाहिँ धर्मचक्षु भनेर भनिन्छ। अब यो नाम र रूपको स्वभाव धर्म के हो त भन्दाखेरि अनित्य हो, दुःख हो र अनात्मा हो। बुद्ध चक्षुले त यो नाम अनित्य दुःख अनात्माको बोध गर्न सक्ने क्षमता, बोध हुन सक्ने ज्ञानलाई देख्न सक्ने, बोध गर्न सक्ने चक्षु भए जस्तो धर्मचक्षुले त यो अनित्य दुःख अनात्मा स्वभाव धर्मलाई देख्न सक्ने चक्षु, यो पनि ज्ञान चक्षु हो, हैन। बुद्ध चक्षु भनेको बोध चक्षु, बोध गर्न सक्ने आँखा चक्षु। धर्म चक्षु भनेको स्वभाव धर्मलाई देख्न सक्ने चक्षु। के छ र यहाँ चाहिँ? हामी नित्य भन्छौँ, सुख भन्छौँ, आत्मा भन्छौँ, वास्तवमा हो कि होइन? जसलाई हामी नित्य भनेर ग्रहण गरिरहेका छौँ त्यो वास्तविक नित्य हो कि अनित्य हो? संसार त अनित्य हो, यहाँ नित्य शाश्वत स्थिर भनेको के पनि छैन, हैन? यो नाम, यो रूप, यो जीवन र जगत सबै अनित्य हुन्, दुःख हुन्, अनात्मा हुन्। यो स्वभाव धर्म हो, यो जीवन र जगतको स्वभाव धर्म हो। यो नाम रूप जगतको स्वभाव धर्म भनेकै अनित्य दुःख अनात्मा हो, योभन्दा पर अर्को छैन। यही यो अनित्य दुःख अनात्मा स्वभाव धर्मलाई देख्न सक्ने चक्षुलाई धर्म चक्षु भनेर भनिन्छ। धर्मलाई स्वभाव धर्मलाई देख्न सक्ने चक्षुलाई धर्म चक्षु भनेर भनिन्छ। यही सत्य तथ्य यथार्थ परमार्थ हो। यसलाई देख्नको निमित्त धर्मचक्षु पनि चाहिन्छ, हैन? यो अर्को चक्षु, ज्ञान चक्षु मध्येमा दोस्रो नम्बरको चक्षु। र अर्को चक्षु भनेको समन्त चक्षु। समन्त चक्षु भनेको सर्वज्ञता चक्षु, सर्वज्ञता, हैन? यो जीवन जगत नाम रूप लोक परलोक त्रिलोक कर्म कर्मफल आदि इत्यादि जीवन र जगतका बारेमा सारा विषयवस्तुहरूलाई छर्लङ्ग देख्न सक्ने, आदि मध्य र अन्तसम्म पनि देख्न सकिने, आदि मध्य अन्तसम्म पनि देख्न सकिने सर्वज्ञता चक्षु, यसलाई समन्त चक्षु भनेर भनिन्छ। समन्त चक्षु भनेर भनिन्छ। सर्वज्ञता ज्ञान चक्षु, जुन ज्ञानमा न आदि लुकेको हुन्छ, न मध्य लुकेको हुन्छ, न अन्त लुकेको हुन्छ। आदि मध्य र अन्तसम्म पनि छर्लङ्ग स्पष्ट रूपमा देख्न सकिने चक्षु। आदि मध्य अन्त पनि देखिने सक्न चक्षु भन्दै गर्दाखेरि आदि मध्य अन्तसम्म पनि यो जीवन र जगत के हो, यो जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ के हो जान्न सक्ने, बुझ्न सक्ने, देख्न सक्ने चक्षुलाई चाहिँ समन्त चक्षु भनेर भनिन्छ, जसलाई सर्वज्ञता चक्षु भनेर भनिन्छ, सर्वज्ञता चक्षु भनेर भनिन्छ। यो पनि वास्तवमा बुद्धहरूसँगै हुने चक्षु हो। धर्म चक्षु पनि वास्तवमा बुद्धहरूसँगै हुने चक्षु हो। अब बुद्ध चक्षु भनेको त बुद्धहरूमै हुने चक्षु भइहाल्यो। बुद्धहरूसँग त यो चक्षुहरू छ, यो पाँचैवटा चक्षुहरू हुन्छन् बुद्धहरूसँग। हामीमा पो मंस चक्षु एउटा छ त, बुद्धहरूमा त यो ज्ञान चक्षु भनेको पाँचै प्रकारका ज्ञान चक्षुहरू हुन्छन् बुद्धहरूमा। त्यस्तो हुन्छ नि त उहाँहरूको चाहिँ सर्वज्ञता, तपाईँको चाहिँ सबै विषयहरू छर्लङ्ग भइसकेको, आदि मध्य अन्तसँग पनि छर्लङ्ग भइसकेको, कर्म र कर्म फलको बारेमा पनि छर्लङ्ग भयो, जन्म मरण होइन यो विषयमा पनि छर्लङ्ग, पुनर्जन्म पूर्वजन्म होइन यस्ता जन्म जन्मान्तरसम्मका कुराहरू पनि छर्लङ्ग भइसकेको, जीवन र जगतका बारेमा पनि छर्लङ्ग भइसकेको छ, नाम र रूपको बारेमा पनि छर्लङ्ग भइसकेको छ, उदय व्यय कारण कार्य धर्महरूमा पनि छर्लङ्ग भइसकेको छ, हैन। जति पनि देख्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने सबै कुराहरू छर्लङ्गसँग देख्न सक्ने चक्षु, समन्त चक्षु, जसलाई सर्वज्ञता चक्षु भनेर भनिन्छ। अब बुझ्नुपर्ने, देख्नुपर्ने, जान्नुपर्ने अब बाँकी नै छैन। सर्वज्ञता चक्षु, समन्त चक्षु भनेर भनिन्छ। यो पनि बुद्धहरूसँग भएकै चक्षु, बुद्धहरूसँग यस्ता चक्षुहरू पनि हुन्छन्। र अर्को चक्षु भनेको कस्तो त भन्दाखेरि दिव्य चक्षु भनेर छ। दिव्य चक्षु भनेको चाहिँ के हो त भन्दाखेरि अलौकिक शक्तिले सम्पन्न भएको चक्षु। यो जुन हामी मंस चक्षुले देखिने भन्दा पनि दिव्य चक्षुहरूले यसरी जुन चाहिँ यो मंस चक्षुलाई छेकिन सक्छ, रोकिन सक्छ, तर दिव्य चक्षुलाई यो मंस चक्षुलाई छेके जस्तो छेकिन सकिँदैन, रोकिन सकिँदैन। दिव्य चक्षुमा चाहिँ स्पष्ट छेकबाड रहित, रोक टोक रहित हेर्न सक्ने चक्षु, जसलाई दिव्य चक्षु भनेर भनिन्छ। जुन चक्षुहरू देवलोकमा देवताहरूसँग हुन्छ यस्तो चक्षु। अब बुद्धहरूसँग त हुने नै भयो, बुद्धहरूसँग पनि छ यो चक्षु, दिव्य चक्षु देवताहरूसँग पनि छ यो दिव्य चक्षु। त देवताहरूलाई तपाईँको दिव्य चक्षु भनेको के हो त भन्दाखेरि कसरी तपाईँहरूलाई चाहिँ बुझाउने हो भने दिव्य चक्षुमालाई हेर्न चाह्यो भने नदेख्ने भन्ने हुँदैन। अब यो हाम्रो आँखामा यसरी अगाडि आयो भने, हात मात्र यसो राख्यो भने यो हात पछि उतापट्टिको वारीबाट पारी देख्न सक्दैन नि। एउटा कागज मात्रै राखे पनि, आँखा अगाडि कागज राख्यो भने हाम्रो दृष्टि त्यो कागजभन्दा उता जान सक्दैन। भित्ता आयो भने झनै जान सक्दैन, हो होइन, तपाईँ पर्खाल आयो भने झनै सक्दैन, पहाड आयो भने झनै सक्दैन। अब त्यो के हो र तपाईँको चाहिँ यो धुवाहरू मात्रै आयो भने पनि हामीले त्यो धुवा पारी देख्न सक्दैन, वार पार देख्न सक्दैन नि। तर दिव्य चक्षु भनिसकेपछि त्यसो हुँदैन। तपाईँको दिव्य चक्षुलाई छेकवाड भनेको हुँदैन, उसले भित्ता वार पार पनि देख्न सक्छ, होइन, उसलाई छेकिने भन्ने हुँदैन। हामीले यो आँखाले चाहिँ जति हाम्रो शक्ति छ त्यति मात्रै हामीले नछेकियो भने पनि, अब आँखामा छेकिएन, केहीले पनि छेकेन, तर हामीले हेऱ्यो भने चाहिँ नजिकको त देख्छ, यो आँखाको जति शक्ति छ त्यति चाहिँ देख्छ।
त्योभन्दा पर चाहिँ फेरि नछेके पनि देख्दैन। यो मंस चक्षु भनेको त्यस्तो होइन। अब कति टाढासम्म तपाईँले देख्न सक्नुहुन्छ र यो आँखाले? कति कुराहरू त देख्न सके पनि थम्याउन सक्दैन। तर दिव्य चक्षुलाई चाहिँ नजिक तारा भनेकै हुँदैन। उसले हेऱ्यो भने जे कुराहरू पनि अहिले हाम्रो यो आँखाले जुन नजिक चिजहरू देखिन्छ नि, हो त्यसरी नै स्पष्ट रूपमा देखिन्छ क्या। दिव्य चक्षु भनेको त्यस्तो। उसलाई छेकवाड पनि छैन, नजिक टाढा भन्ने पनि हुँदैन, त्यस्तो देखिन्छ कि उसले। त्यसलाई दिव्य चक्षु भनेर भनिन्छ। तपाईँ यो त देवताहरूसँग पनि हुन्छ यो चक्षु। यो अलौकिक क्या, यो लौकिक चक्षु होइन, यो अलौकिक चक्षु हो। अलौकिक हेर्न सक्ने चक्षु, दिव्य चक्षु भनेर भनिन्छ। अब कतिले त तपाईँको चाहिँ जन्म जन्मान्तरसम्मको जीवनलाई पनि देख्न सक्ने हुन्छ दिव्य चक्षु भएका व्यक्तिहरूले। त्यस्तो क्षमता हुन्छ दिव्य चक्षुमा पनि। यो साधारण चक्षु होइन, यो दिव्य चक्षु। यो चक्षु पनि बुद्धहरूसँग हुन्छ। बुद्धसँग हुने चक्षुहरूमध्येमा यो दिव्य चक्षु पनि एक हो। त्यसले भगवान बुद्धहरूले सबै चिजहरू देख्नुहुन्छ, उहाँसँग लुकेको भन्ने हुँदै हुँदैन। तपाईँले लुकेर भगवानलाई देख्न नसकोस् भनेर लुकेर यताउता गरेर तपाईँले चाहिँ कामहरू गरेर छलछाम गर्ने भनेको त सम्भवै हुँदैन भगवान बुद्धहरूलाई। त दिव्य चक्षुले सम्पन्न, त्यसले दिव्य चक्षु ज्ञान भनेर भनिन्छ नि त। दिव्य चक्षु ज्ञान प्राप्त भगवान शास्ता होइन। अर्को अन्तिम चक्षु छ फेरि, के चक्षु त भन्दाखेरि प्रज्ञा चक्षु। प्रज्ञा चक्षु, यो प्रज्ञा चक्षु भनेको ज्ञानको आँखा नै हो। अब ज्ञान प्रज्ञा भनेपछि के हो त भन्दाखेरि यो पनि सत्य तथ्य यथार्थ परमार्थ जान्ने चक्षु हो। कुशल के हो, अकुशल के हो, पाप के हो, पुण्य के हो, धर्म के हो, अधर्म के हो, सही के हो, गलत के हो, राम्रो के हो, नराम्रो के हो, हैन? सबै कुराहरू छुट्याई छुट्याई स्पष्ट रूपमा देख्न सक्ने, जान्न सक्ने चक्षु, जसलाई प्रज्ञा चक्षु, ज्ञानको आँखा। यो चक्षु पनि भगवान बुद्धसँग छ, नहुने त कुरै भएन। बुद्ध भनिसकेपछि ज्ञान, बुद्ध भनिसकेपछि सत्य, बुद्ध भनिसकेपछि धर्म, बुद्ध भनिसकेपछि प्रज्ञा, बुद्ध भनेपछि शान्ति, बुद्ध भनेपछि सुख, सबै कुराहरू हामी बुझ्छौँ। उहाँमा नभएको गुणधर्म भनेकै छैन त। अनि उहाँलाई सम्झिने बित्तिकै यो सम्पूर्ण कुराहरू हामी सम्झिन्छौँ। त प्रज्ञा चक्षु ज्ञानको आँखा, यो प्रज्ञा भनेकै सत्य तथ्य यथार्थ परमार्थलाई सही रूपमा बुझ्ने, जान्ने, सत्यलाई जान्ने, मार्गलाई जान्ने, ज्ञानलाई जान्ने, धर्मलाई जान्ने, यो जीवनलाई जान्ने, जगतलाई जान्ने, कारण कार्य धर्मलाई जान्ने, कर्म कर्म फललाई जान्ने, सही गलत कुशल अकुशल पाप पुण्य धर्म अधर्म सबैलाई यथार्थ परमार्थ रूपमा स्पष्ट रूपमा जान्ने, होइन? यस्तो चक्षुलाई प्रज्ञा चक्षु भनेर भनिन्छ। प्रज्ञा चक्षु यानि कि ज्ञानको आँखा। यसरी उपासक उपासिकाहरू भगवान बुद्धको शासनमा दुई किसिमका चक्षुहरू, मंस चक्षु र ज्ञान चक्षु भनेर छुट्याइएको छ हैन। र ज्ञान चक्षुमा पनि पाँच प्रकारका चक्षुहरू हुन्छन्। ज्ञान चक्षु भनेको पाँच प्रकारका ज्ञान चक्षुहरू हुन्छन्। तिनीहरू के के हुन् त भन्दाखेरि बुद्ध चक्षु, धर्म चक्षु, समन्त चक्षु, दिव्य चक्षु र प्रज्ञा चक्षु। यी पाँच प्रकारका ज्ञान चक्षुहरू हुन्छन्। जुन चक्षु भगवान बुद्धसँग यी सम्पूर्ण चक्षुहरू परिपूर्ण छन्, परिपूर्ण छन्। त्यसैले भगवान बुद्धको मंस चक्षुले हेर्दै गर्दाखेरि पनि उहाँको ज्ञान चक्षुले पनि हेरिरहेको हुन्छ। ती ज्ञान चक्षुहरू भनेको के हो? यो पाँच प्रकारका चक्षुहरूले पनि हामीलाई हेरिरहेको हुन्छ। अब उहाँको भगवान बुद्धको आँखाबाट केही चिजहरू लुकेको हुन्छ, छेकेको हुन्छ त? अब सारा विषयवस्तुहरू छर्लङ्ग, यो जीवन जगत, यो कारण कार्य, यो नाम रूप, यो लोक परलोक, सारा चिजहरू छर्लङ्ग मात्रै होइन, त्यो विषयको स्वभाव धर्मलाई पनि छर्लङ्ग जानेको हैन। ती सम्पूर्ण विषयहरूमाथि स्पष्ट रूपमा हैन तपाईको चाहिँ आदि मध्य अन्तसम्मको विषयमा पनि छर्लङ्ग रूपमा देख्न सक्ने हैन। जुन चक्षुले छेकबाड भनेकै छैन, नजिक टाढा भनेकै नहुने गरी स्पष्ट रूपमा हरेक विषयवस्तुहरू देख्न सक्ने र ती विषयहरू कुशल अकुशल, सही गलत, तपाईको चाहिँ राम्रो नराम्रो, सत्य असत्य, धर्म अधर्म, पुण्य पाप जस्ता विषयवस्तुहरूलाई पनि यथार्थ रूपमा देख्न सक्ने चक्षु, प्रज्ञा चक्षुसम्म पनि तपाईको भगवान बुद्धसँग निहित हुन्छ। भगवान बुद्धसँग यस्ता चक्षुकै कारणले गर्दाखेरि उहाँ सम्यक सम्बुद्ध हुनुभएको हो, सम्यक सम्बुद्ध हुनुभएको हो। त्यसैले उपासक उपासिकाहरू, यी चक्षुहरू, ज्ञान चक्षु हामीमा उत्पन्न भयो भने हाम्रो जीवन अब कस्तो हुन्छ होला त? ल तपाईँ आफै सोच्नुहोस् त, ज्ञान चक्षु हाम्रो जीवनमा भयो भने हाम्रो जीवन के मात्रै हुने होला त? कति शीतल हुने होला, कति शान्त हुने होला, कति विशाल हुने होला, हैन? किन भन्दाखेरि ज्ञान चक्षु उत्पन्न भयो भने सबै चिजको बोध पनि हुन्छ, सबै स्वभाव धर्मलाई पनि जान्न सकिन्छ, सबै जीवन र जगतलाई आदि मध्य अन्त पनि जान्न सक्ने हुन्छ, हैन? सबै चिजहरू छर्लङ्ग हुन्छ, छेकबाड हुँदैनन् र सबै विषयवस्तुहरू जति पनि हामीले देखेका विषयवस्तुहरूको, हैन, वास्तविकता के हो, यो सही हो कि गलत हो, यो पाप हो कि पुण्य हो, यस्ता कुराहरू पनि सबैका सबै छर्लङ्ग देख्न सक्ने। यसरी भगवान बुद्धको शासनमा ज्ञान चक्षुलाई पाँच प्रकारका चक्षुहरूमा विभाजन गरिएको छ। यानि कि ज्ञान चक्षु भनेको पाँच प्रकारका हुन्छन्। हो, यस्ता चक्षु हामीमा पनि भयो भने हाम्रो जीवन कस्तो हुने होला त? तपाईँ आफै अनुमान गर्नुहोस्, आफै निर्गोल निकाल्नुहोस्। त हामीमा यो सम्पूर्ण चक्षुहरू नभए तापनि, भएर पनि त्यति नै क्षमतावान नभए पनि केही अंश मात्रै यी चक्षुहरू हामीमा सम्पन्न भयो भने पनि हाम्रो जीवन धन्य हुन्छ। अझ भनिरहेको छ, ज्ञान चक्षुहरू मध्येमा जुन पाँच प्रकारका चक्षुहरू उल्लेख छन् ती मध्येमा सबभन्दा अन्तिम चक्षु जसलाई प्रज्ञा चक्षु यानि कि ज्ञान चक्षु, त्यो मात्रै हामीमा सम्पन्न भयो भने पनि हाम्रो जीवन धन्य हुन्छ। यद्यपि बुद्ध चक्षु, धर्म चक्षु, समन्त चक्षु, दिव्य चक्षु हामीमा अहिले नभए तापनि हामीले ज्ञान चक्षु यानि कि प्रज्ञा चक्षु हामीले आफ्नो जीवनमा धारणा गर्न सकियो, पालना गर्न सकियो भने पनि अरू चक्षुहरू पनि हामीले वृद्धि गर्न सकिन्छ। त्यसैले हामीमा ज्ञान चक्षु मात्रै भए पनि हाम्रो जीवन धन्य भयो, हाम्रो जीवन धन्य भयो। त्यसैले हामीले जन्म लिँदाखेरि त हामीले मंस चक्षु लिएर आएका छौँ। यो मंस चक्षुले जे जति कुराहरू देखिरहेका हुन्छौँ नि, यो त सबै भ्रम हो उपासक उपासिका। हामीले देख्दाखेरि चाहिँ ए यो यस्तो, यो रूप यस्तो, यो रङ्ग यस्तो, यो आकार प्रकार, रूप रङ्ग आकार प्रकार हामीले विभिन्न किसिमले देखिरहेका हुन्छौँ। यो मंस चक्षुले देखिने चिजहरू भनेको त वास्तवमा भ्रमै भ्रम हो। विपल्लासमा हामी जिरहेका छौँ। हामी जे चिज देखिरहेका छौँ, जुन हामीले संज्ञा दिइरहेका छौँ, नाम दिइरहेका छौँ, त्यो त व्यवहार गर्नको लागि मात्रै हो। तर त्यो नाम रूप, त्यो रूप रङ्ग, त्यो आकार प्रकारको वास्तविकतालाई बुझ्नको निमित्त त हामीसँग ज्ञान चक्षु नै चाहिन्छ, प्रज्ञा चक्षु नै चाहिन्छ। त्यसले मात्रै त्यो आकार प्रकार वास्तवमा के हो, रूप रङ्ग वास्तवमा के हो भन्ने कुरालाई सत्य तथ्य यथार्थ परमार्थ केलाई केलाई छुट्याइ छुट्याइ हेर्न सक्नुको निमित्त त हामीमा चाहिँ प्रज्ञा चक्षु नै चाहिन्छ, ज्ञान चक्षु नै चाहिन्छ। यो मंस चक्षुले देखिएका चिजहरू अहिले जति पनि तपाईँले देखिरहनु भएको छ नि, यो वास्तवमा सबै भ्रम हो। यो त समुति सत्य हो, यो त परमार्थ सत्य होइनन्। मंस चक्षुले जति पनि देखिरहेका कुराहरू समुति सत्य मात्रै हो। यो समाजमा हैन, यो जीवन र यो जगतमा हामीले चाहिँ व्यवहार गर्नलाई दिएको नाम मात्रै हो क्या, संज्ञा मात्रै हो। त्यो यथार्थता होइन, यो परमार्थता होइन। त्यो परमार्थता त अर्कै किसिम। कुनै पनि रूप देखिएको छ भने त्यो भनेको वास्तवमा नाम रूप मात्रै हो। त्यो नाम रूप पनि कसरी? उत्पत्ति विनाश हुने स्वभाव भएको नाम रूप, उदय व्यय हुने स्वभाव भएको नाम रूप, जसलाई हामी अनित्य स्वभाव भन्छौँ। र अनित्य स्वभाव भएकै कारणले दुःख, दुःख अनित्य र दुःख भएकै कारणले अनात्मा हो। यस्ता सत्य तथ्य यथार्थ परमार्थलाई देख्ने चक्षु भनेको त प्रज्ञा चक्षु नै हो। यदि तपाईसँग प्रज्ञा चक्षु भएन, यो मंस चक्षुले मात्रै तपाईँले जीवनयापन गर्नुभयो भने तपाईँ भ्रमै भ्रममा जीवनयापन गर्नु भइरहेको हो। सत्य तथ्य यथार्थ परमार्थलाई देखिन जान्नको निमित्त भने त ज्ञान चक्षु नै चाहिन्छ, ज्ञान चक्षु नै चाहिन्छ, हैन? त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको शिक्षाले हामीलाई के भन्छ त भन्दाखेरि हामीले मंस चक्षु लिएर जन्मियौँ, मंस चक्षु मात्रैमा सीमित रहेर मर्नु हुँदैन, ज्ञान चक्षु पनि लिएर मर्नुपर्छ। अनि मात्रै हामीले जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थलाई बुझ्न सकिन्छ, जान्न सकिन्छ, अनि मात्रै जीवन धन्य हुन्छ, अनि मात्रै जीवन धन्य हुन्छ। त्यसैले ज्ञान चक्षु प्राप्तिको लागि भगवान बुद्धको शिक्षाले के भन्छ त हामीलाई त भन्दाखेरि त्यो ज्ञान चक्षु प्राप्तिको लागि हामीले चाहिँ सद्धर्म श्रवण गर्नु, सत्सङ्गत गर्नु। सद्धर्म श्रवण सत्सङ्गतको कारणले गर्दाखेरि सत्कर्म गर्न सकिन्छ, सत्मार्गमा हिँड्न सकिन्छ। याद गर्नुहोस् है, ज्ञान चक्षु त चाहियो चाहियो जीवनमा, मंस चक्षुले मात्रै जिउने हो भने त भ्रमपूर्ण जीवन जिएको भइहाल्यो। ज्ञान चक्षु भयो भने मात्रै सत्य तथ्य यथार्थ रूपमा हामीले जीवनयापन गरेको भयो। अब त्यो ज्ञान चक्षु प्राप्त गर्नको लागि के चाहियो त भन्दाखेरि सत्सङ्गत र सद्धर्म चाहियो। सत्सङ्गत र सद्धर्मले तपाईँले ज्ञान चक्षु प्राप्त गर्न सकिन्छ।
सत्सङ्गत सद्धर्मले तपाईले सत्मार्ग र सत्कर्म गराउँछ नि, सत्मार्गमा हिँडाउँछ, सत्कर्म गराउँछ। अब सत्मार्गमा हिँडेर तपाईले सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने तपाई कहाँ पुग्नुहुन्छ त भन्दाखेरि प्रज्ञा चक्षु प्राप्त गर्ने, ज्ञान चक्षु प्राप्त गर्ने अवस्थामा पुग्नुहुन्छ नि त, हैन र? अब सत्मार्ग हिँडेको छैन, सत्कर्म गरेको छैन भने कहाँबाट तपाईले चाहिँ ज्ञान चक्षु प्रज्ञा चक्षु प्राप्त हुन्छ त? जब तपाईले ज्ञान चक्षु प्रज्ञा चक्षु प्राप्त हुन्छ नि, तब यो जीवन र जगतको बारेमा सत्य तथ्य यथार्थ परमार्थ छर्लङ्ग हुन्छ। के रहेछ यो जीवन, यो के रहेछ यो जगत? अहिले त हाम्रो मंस चक्षुले देखेको कुराहरू अनुसार त आफ्नै किसिमले जीवन र जगतको बारेमा व्याख्या गरिरहेको हुन्छ, तर ज्ञान चक्षुले देखेर यो जीवन र जगतको बारेमा तपाईले जान्नुभयो, बुझ्नुभयो भने तपाईले यो जीवन र जगतलाई कसरी देख्न सक्नुहुन्छ, कसरी बुझ्न सक्नुहुन्छ त भन्दाखेरि यसको वास्तविक सत्य के हो, यो जीवन र जगतको वास्तविकता के हो, सत्य के हो, तथ्य के हो, यथार्थ के हो, जीवन जगतको परमार्थ के हो, के हो त भन्दाखेरि अनित्य हो, दुःख हो, अनात्मा हो। अनित्य हो, दुःख हो, अनात्मा हो। आदि मध्य अन्तसम्म पनि अनित्य हो, दुःख हो, अनात्मा हो। आदि मध्य अन्तसम्म पनि अनित्य हो, दुःख, अनात्मा हो। यो अनित्य दुःख अनात्मा पनि निरन्तर निरन्तर कारण कार्य धर्म अनुसार यो त उदय व्यय भइरहन्छ, उत्पत्ति विनाश भइरहन्छ। कारण कार्य धर्म अनुसार उत्पत्ति विनाश उदय व्यय भइरहन्छ। क्षणभर पनि स्थिर नभइकन, शाश्वत नभइकन निरन्तर खोलाको प्रवाह जस्तै निरन्तर उत्पत्ति विनाशको क्रमहरू चाहिँ निरन्तर अगाडि बढिरहेको हुन्छ, हैन? अनि यहाँनिर म मेरो भन्ने केही छ त? मैले भने जस्तो केही छ त? हैन? म मेरो भन्ने नै छैन, मैले भने जस्तो नै छैन। त्यस्ता विषयमा के को लोभ लालचमा परिरहनु, त्यस्ता विषयहरूमाथि के को द्वेष क्रोध रिस पालेर जिउनु, हैन? यो रिस राग के का लागि? रिस राग के का लागि? दुई दिन बाँचुन्जेल पनि स्थिर शाश्वत नित्य भएर हामी बाँच्दैनौँ त। बिस्तारै अनित्य स्वभावलाई हामीले अँगाल्दै, हैन, अँगाल्दै जीवनको मार्ग त तपाईको अन्त त मसानतिरै गइरहेको छ नि त। तपाईले यो मार्ग त्यो मार्ग हिँडिरहेको भए तापनि यो जीवन त अन्त त मसानकै मार्गमा हिँडिरहेको छ। यो मसानको बाटोलाई छेक्न सक्ने, रोक्न सक्ने को छ? तपाई जस्तो सुकै बाटो हिँडे पनि अन्त त मसानकै बाटोमा हिँड्नै पर्छ। तपाईको यात्रा टुङ्गिने भनेको त अन्त त मसानमा गएर टुङ्गिने हो नि त। त्यो मसानको बाटो छेक्न सक्छ कसैले, रोक्न सक्छ कसैले? त्यसैले यो रिस राग के का लागि भनेर तपाईको चाहिँ मनमा त्यस्तो चाहिँ बोध हुन्छ क्या, त्यसलाई बोध भन्छ क्या तपाईँको। ए यो भएन, यो चाहिँ रिस राग पालेर के नै अर्थ भयो र, अर्थ न व्यर्थको काम गरेर किन यो जीवन बर्बाद पर्नु, छोडिदेऊ, त्यागिदेऊ। अब रिस पनि छैन, राग पनि छैन, द्वेष पनि छैन, क्रोध पनि छैन, मोह पनि छैन। अनि हुने हो जीवन शीतल, अनि हुने हो जीवन शान्त, हैन? र दुई चार दिन हामी जिउँदाखेरि यसरी शीतल शान्तसँग जिउन सकियो भने त्यस्ता व्यक्तिहरू मरेर गए पनि शीतल र शान्त ठाउँमै पुग्छ। दुई चार दिन जिउँदाखेरि पनि मनाकुल व्याकुल रिस रागमा बाँचेको छ, त्यस्ताहरूको जीवन पनि के हुन्छ त भन्दाखेरि भयङ्कर अन्धकारमा पर्छ।
अशान्ति, कलह, दुःखै दुःख, कष्टै कष्ट, काँडै काँडा, भिरै भिर भएको ठाउँमा चाहिँ उनीहरूको जीवन फेरि जन्म हुने हुन्छ। त्यसै किन त भन्दाखेरि जस्तो बिउ उस्तै फल। यहाँ तपाईँले दुःख र अशान्तिको बिउ रोप्नु भएको छ भने त्यहाँ त दुःख र अशान्तिको फल फल्ने त हो नि। यहीँ तपाईँले सुख र शान्तिको बिउ रोप्नु भएको छ भने त्यहाँ पनि सुख र शान्ति फल नै फल्ने त हो नि। त्यसैले यो कुरालाई बुझ्नको निमित्त, जान्नको निमित्त त हामीसँग प्रज्ञा चक्षु चाहिन्छ, ज्ञान चक्षु चाहिन्छ। मंस चक्षुले मात्रै पुगेन। यो मंस चक्षुले त हामीलाई भ्रममा जिउन बाध्य बनाउँछ, असत्यमा जिउन बाध्य बनाउँछ, कुमार्गमा हिँड्न बाध्य बनाउँछ। यो आँखाले त के के गर्छ गर्छ भन्न सकिँदैन नि। किन भन्दाखेरि यो मंस चक्षुमा ज्ञान भनेको हुँदैन, ज्ञान भनेको त हृदयमा हुन्छ नि त। हो, यो हृदयको चक्षु, ज्ञान चक्षुले हामीले हेर्न सकियो भने मात्रै सत्य तथ्य यथार्थ परमार्थलाई बुझ्न सक्ने हो नि त। अनि मात्रै हामीले सही रूपमा चाहिँ यो जीवन जिएको हुन्छ, जीवनलाई न्याय दिएको हुन्छ, जीवनलाई धन्य बनाएको हुन्छ, जीवनको सार प्राप्त गरेको हुन्छ। नत्र भने त उपासक उपासिकाहरू, ज्ञान चक्षु नहुने मान्छेहरू त वास्तवमा भ्रममै भ्रममा जिएको हुनाले आँखा भइकन पनि अन्धो नै हो। त्यसैले यो मंस चक्षु मात्रै लिएर तपाईँ जिरहनु भएको छ भने अन्धाहरू जिएको जस्तै हैन। यो मंस चक्षु मात्रै लिएर तपाईँले जिउनु भएको छ भने यो अन्डाहरूले हात्तीलाई छामे जस्तै मात्रै हुन्छ। यो अमंस चक्षुले मात्रै वास्तवमा हेरेर हेरेर यो जीवनलाई जगतलाई बुझ्ने भन्नेको त अन्धोहरूले हात्तीलाई छामे जस्तै मात्रै हो। हात्तीले अन्धोहरूले छाम्यो भने के भन्छ? खुट्टालाई छोयो भने ए यो त भित्ता जस्तो पो रहेछ त हात्ती भनेको भन्छ, ए यो खम्बा जस्तो हो भनेर भन्छ। जिउमा छुनेहरूले हैन, अन्डाहरूले चाहिँ छाम्नेहरूले के भन्छ? ए हात्ती त भित्ता जस्तो पो रहेछ भन्छ। अन्धाहरूले हात्तीलाई छाम्दाखेरि पुच्छर समाउनेहरूले के भन्छ? ए हात्ती भनेको त दोरी जस्तो हो भन्छ। त कसैले हात्तीलाई छाम्दै गर्दाखेरि कानलाई छाम्नेहरूले के भन्छ? ए हात्ती त नाङ्लो जस्तो छ। कसैले हात्तीलाई छाम्दाखेरि सुँडमा छाम्छ भने उसले के भन्छ? ए हात्ती त बजाउने बाजा जस्तो छ, कानेस बाजा के, कानेस बाजा त्यस्तो भन्छ नि त। किन भन्दाखेरि उनीहरूसँग आँखै छैन, उनीहरूले जे चिजलाई छोयो त्यसलाई नै ठान्यो हैन। त्यसरी नै यो मंस चक्षुले पनि यो जीवन र जगतलाई छामेर हेरियो भने अन्डोहरूले हात्तीलाई छामे जस्तै हो। यो जीवन र जगतलाई साँच्चैकै सही रूपमा जान्नको निमित्त, बुझ्नको निमित्त त प्रज्ञा चक्षु, ज्ञान चक्षु, हृदयको आँखा खोल्नुपर्छ क्या, हृदयको आँखा खोल्नुपर्छ। अब यो आँखा, यो मंस चक्षु त हामीले कति खोले खोले तर पनि हाम्रो जीवन चाहिँ सार्थक भएको होइन। जब तपाईँले यो हृदयको आँखा खोल्नुहुन्छ नि, तपाईँको जीवन धन्य हुन्छ। त्यसैले भगवान बुद्धले यो हृदयको आँखा चक्षु खोल्नको लागि नै भगवान बुद्धले भन्नुभएको शिक्षा चाहिँ के रहेछ त भन्दाखेरि सत्सङ्गत गर्नु, सधर्म श्रवण गर्नु। सत्सङ्गत र सधर्मले सत्मार्गमा हिँड्न पाउँछ, हिँड्न सकिन्छ, सत्कर्म गर्न पाउँछ, सत्कर्म गर्ने अवसर जुर्छ। अब सत्कर्म र सत्मार्गमा हिँडेपछि हैन तपाईँले सद्धर्म पाउँछ, सद्धर्मबाट धर्मचक्षु पाउँछ, धर्मचक्षुबाट ज्ञान चक्षु पाउँछ। धर्मचक्षु ज्ञान चक्षु पाइसकेपछि जीवन र जगतलाई चाहिँ यथार्थ रूपमा बुझ्न सकिन्छ, सत्य तथ्य यथार्थ परमार्थ जान्न सकिन्छ र जीवन धन्य हुन्छ। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई के प्रोत्साहन दिइरहेको छ, प्रेरणा दिइरहेको छ त भन्दाखेरि मंस चक्षु मात्रै होइन, ज्ञान चक्षु लिएर जिउन सिक्नुपर्छ।
ज्ञान चक्षु प्राप्त गर्न सक्नुपर्छ। बिना ज्ञान चक्षु हामी अन्डो जस्ता हुन्छौँ। अयं लोको अन्डो हैन, अन्डभूतो भनेर भनेको छ नि त। यो लोक त सबै यो अन्डाहरू जस्तो जिरहेका छन् यो लोकका बासिन्दाहरू त। किन भन्दाखेरि ज्ञान चक्षु नभएसम्म त अन्डोहरू समान नै हुन्छ। त्यसैले हामी अन्धो भएर जिउने कि सत्य भएर जिउने त्यो हाम्रै हातमा छ उपासक उपासिकाहरू। त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा पनि भगवान बुद्धले शिक्षा दिनुभएको छ। त्यसैले सधर्म श्रवण गर्ने र सत्सङ्गत गर्ने कहिले पनि नछोड्नुहोस्। यो धर्मचक्षु लाभ गर्ने मार्ग हो, ज्ञान चक्षु लाभ गर्ने मार्ग हो, प्रज्ञा चक्षु लाभ गर्ने मार्ग हो। जसले सधर्म, जसले सत्कर्म गर्न सिकाउँछ, जसले सुमार्गमा हिँड्न सिकाउँछ। अहो, यस्ता ज्ञान चक्षु प्राप्त गर्न सकोस्। यस्ता ज्ञान चक्षु भगवान बुद्धले सबैमा प्राप्त होस् भनेर वसपल तथागत भगवान शास्ताले 45 वर्षसम्म धर्म देशना गर्नुभएको छ, सधर्म देशना गर्नुभएको छ। ती सधर्महरूलाई हामीले श्रवण गरौँ। ती सधर्महरू श्रवण गर्दै गइयो भने हामीमा पनि ज्ञान चक्षु उदय उत्पत्ति भएर आउँछ उपासक उपासिकाहरू। त्यसैले सबैले मंस चक्षु त हामीले पायौँ पायौँ, अब हामीले प्राप्त गर्ने भनेको ज्ञान चक्षु हो। सबैले ज्ञान चक्षु प्राप्त गरेर यो जीवन र जगतको सत्य तथ्य यथार्थलाई बोध गर्न सकोस् भन्ने आशिका गर्दै आजको देशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं, भवतु सब्ब मङ्गलं। र अन्तमा पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गरौँ। आज असोज 2 गते हाम्रो बिजन बज्राचार्य हाम्रा श्रद्धालु उपासकको जन्मदिनको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गर्दै परित्राण पाठको लागि, भोजनको लागि भनेर श्रद्धा दान स्वरूप उहाँले रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। बिजन कुमार बज्राचार्य, पाल्पा तानसेन, हाल बुढा नीलकण्ठ, काठमाडौँ। उहाँ उपासक पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको सदस्य पनि हुनुहुन्छ। उहाँ पनि एकदमै श्रद्धालु उपासक हुनुहुन्छ हैन। धर्म देशना श्रवण गर्ने, धर्मका कार्यहरूमा सहभागी हुने जस्ता विभिन्न दानशील भावनादि कुशल कर्म गर्दै आउनुभएका उपासक बिजन कुमार बज्राचार्य उपासकलाई जन्मदिनको उपलक्ष्यमा मुरी मुरी शुभकामना, सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् र जीवनमा ज्ञान चक्षु प्रज्ञा चक्षु पनि प्राप्त गर्न सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु है। त उपासक उपासिका र अन्य हाम्रा साधु अनुमोदन गर्ने क्रममा त्रिबोधि विपश्यना ध्यान केन्द्रमा श्रद्धा दान गर्ने उपासक उपासिकाहरूको पनि हामी श्रद्धा अनुमोदन गरौँ। सिद्धिपुर निवासी मेनुका महर्जन उपासिकाबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि भनेर रु 5000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। मेनुका महर्जन उपासिकाप्रति यो दान पुण्यको आनुभावले सुख शान्ति समृद्धि उन्नति होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा उपासक उपासिकाहरू त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता ग्रहण गरेर निरन्तर रूपमा क्रियाशील सदस्य भएर श्रद्धा दान व्यक्त गर्दै आउनुभएका उपासक उपासिकाहरूमध्येमा यो असोज महिनाको मासिक सदस्यता धर्मदान स्वरूप पूर्ण शोभा ताम्राकार महाबौद्ध, विश्व ताम्राकार महाबौद्ध, सिटु तुलाधर असन र ज्ञानीदेवी शाक्य महाबौद्ध रु 1-1 हजार गरी जम्मा 4000 श्रद्धा दान व्यक्त भएको छ। यो असोज महिनाको मासिक सदस्यता धर्मदान उहाँहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रका क्रियाशील सदस्यहरू हुनुहुन्छ।
उहाँहरू मासिक सदस्यता धर्मदान व्यक्त गर्दै आजसम्म पनि निरन्तर रूपमा श्रद्धा व्यक्त गर्दै आउनुभएकी उपासक उपासिकाहरू हुनुहुन्छ। उहाँहरू पनि नियमित रूपमा हाम्रो चाहिँ यो धर्म उपदेशहरू पनि श्रवण गर्दै आउनुभएका र हरेक हाम्रा कार्यक्रमहरूमा पनि सहभागिता जनाएर पुण्य सञ्चित गर्दै आउनुभएका उपासक उपासिकाहरू हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद। ज्ञान चक्षु प्राप्त गरी जान सकोस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी एकजना हाम्रा अर्का उपासक पनि हुनुहुन्छ। यहाँ चाहिँ अशोक राज चित्रकार उहाँको पनि असोज महिनाको मासिक सदस्यता धर्म दान स्वरूप रु 1000 अशोक राज चित्रकार उपासकबाट श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। उहाँ पनि मासिक सदस्यता धर्मदान गर्दै आउनुभएको उपासक पनि हो। उहाँ श्रद्धालु उपासक पनि हुनुहुन्छ। उहाँलाई यो पुण्यको आनुभावले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र अन्य उपासक उपासिकाहरूको यहाँ चाहिँ केही बाँकी छ भने भन्तेलाई भन्नुहोला है। हुन त हाम्रो चाहिँ एकजना हाम्रो उपासक यहाँ चाहिँ सुस्वास्थ्य कामना गरेर विष्णु बहादुर गुरुङको नाममा सुस्वास्थ्य कामना गरेर पनि मैत्री प्रसार गरिदिनुको लागि पनि श्रद्धा व्यक्त गर्नुभएको छ भने आज हाम्रो चाहिँ प्रबुद्ध शाक्यको पढाइको इक्जाम हैन परीक्षाको सफलताको कामना गरेर पनि मैत्री प्रसार गरिदिनुको लागि श्रद्धा व्यक्त गर्नुभएको छ भने हाम्रो मन्जु शाक्य उपासिकाले पनि आफ्नो छोरी लगायत सकल परिवार जनप्रति पनि सुख शान्ति समृद्धिको कामना गरेर मैत्री प्रसार गरिदिनु हुनको निमित्त पनि श्रद्धा व्यक्त गर्नुभएको छ। आजको यो पुण्यको आनुभावले सम्पूर्ण उपासक उपासिकाहरूमा मङ्गल होस्, कल्याण होस्, जे होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस्, सबैमा जे होस् मङ्गल होस्, कल्याण होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्। र त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्दै आउनु भइरहेका मनकारी दानी दाताहरूलाई पनि जीवनमा ज्ञान चक्षु प्राप्त भएर जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थतालाई जानेर बुझेर यो जीवन धन्य बनाउन सकोस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा अब हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता भ्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाई हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त होस् र प्रत्यक्ष अप्रत्यक्ष रूपमा फेसबुक लाइभ धर्मदेशना श्रवण गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा पनि ज्ञान चक्षु प्राप्त होस्, जीवन धन्य होस् भन्ने सुआशिष व्यक्त गर्दै आज पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जीवनमा ज्ञान चक्षु पनि प्राप्त हो। साधु साधु साधु।